तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत यसरी मिल्ने भयो नेकपा एमालेको विवाद। माधव नेपाललाई सरकार भन्दा एमाले नै प्यारो लाग्यो। आफ्नो पार्टीको सरकार ढालेर प्रतिपक्षमा पुर्याउने बाट केही पनि सिक्न सकिँदैन अध्यक्ष ओली। माधव नेपालकै कारण मन्त्रीपरिषद विस्तारमा ढिलै, सरकारमा नजाने भएपछि गठबन्धनमा भुइँचालो। नेकपा एमालेको एकता प्रयास चलिरहेका बेला एमालेको संस्थापनपछि महाधिवेशनको तयारीमा मन्त्रीपरिषद विस्तारका लागि माधव पक्षलाई पर्खिन नसकिने माओवादी केन्द्रको अन्तिम निर्णय। नयाँ सरकार गठन भएको 20 दिन बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार गर्न नसक्दा प्रधानमन्त्री देउबा आलोचित। माधव नेपाल पछि सरकारमा नजाने भएपछि आज माओवादीले सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाउँदै रातारात माधव नेपालको मुड चेन्ज। माधवकुमार नेपालले भने विवाद मिले एमालेमा, नमिले सरकारमा। र 20 दिनसम्म पनि पाएन देउबा सरकारले पूर्णता। सत्तारूढ गठबन्धनमा मन्त्रीका आकांक्षी दर्जनौं, चल्यो विवाद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल पछि सरकारमा सहभागी नहुने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीपरिषद विस्तार गर्न बाटो खुलेको छ। देउवाले नेपाल पक्षलाई पनि सरकारमा लैजान पर्खेर बसेका थिए, तर एमालेमा आन्तरिक कलह समाधान गर्नेतर्फ नेताहरू लागेका कारण तत्काल नेपाल पछि सरकारमा सहभागी नबन्ने निर्णय गरेको छ। त्यसगरी देउवालाई विश्वासको मत दिने बेला सहयोग गरेको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पछि पनि सरकारमा सहभागी नहुने भएको छ। राष्ट्रिय जनमोर्चाले देउवालाई साथ दिए पनि सरकारमा नगई प्रतिपक्षमै बस्ने जनाइसकेको छ। जसपाको उपेन्द्र यादव पछि भने सरकारमा जान लागेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता यादवलाई दिइसकेको छ। यादवलाई हिजो जसपाले संसदीय दलको नेता समेत चयन गरेको छ। सरकारमा रहेको 5 दलीय गठबन्धनमा वरिष्ठ नेता नेपाल पछि एमाले र जनमोर्चा सरकारमा नजाने भएपछि अब 3 दल मात्रै सरकारमा सहभागिता हुने भएका छन्। काङ्ग्रेस, माओवादी केन्द्र र जसपा। माधव नेपाल पक्षलाई र जसपालाई पर्खिँदा मन्त्रीपरिषद विस्तार लम्बिएको थियो। देउवाले गत असार 29मा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका थिए। देउवा असार 28मा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका हुन्। उनले साउन 3मा प्रतिनिधि सभाबाट विश्वासको मत पनि प्राप्त गरिसकेका छन्। देउवाले असार 29मै ज्ञानेन्द्र कार्की, जनार्दन शर्मा, बालकृष्ण खाँड र पम्फा भूषाललाई मन्त्री बनाएका छन्। कार्की कानुन, शर्मा अर्थ, खाँड गृह र भूषाल ऊर्जा मन्त्री बनेका छन्। साउन 10मा देउवाले उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाएका छन्। मन्त्रीपरिषदलाई पूर्णता दिन नसक्दा सरकारका काम समेत प्रभावित भएको भन्दै देउवा सरकारको आलोचना भइरहेको अवस्थामा अब एक दुई दिनमै मन्त्रीपरिषदले पूर्णता पाउने एक काङ्ग्रेस नेताले जानकारी दिएका छन्। माधव नेपाल पछि सरकारमा नआउने भएपछि काङ्ग्रेस, माओवादी र जसपाको भागमा मन्त्रीको सङ्ख्या बढ्ने भएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। आजको बैठकले माओवादी केन्द्रले सरकारमा पठाउने मन्त्रीको टुङ्गो लगाउने बताइएको छ। आज अपराह्न 3 बजे बस्ने बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्री छान्ने विषयमा आज बैठक केन्द्रित रहने बताइएको छ। आइतबार पनि माओवादीको स्थायी कमिटी बैठक बसेको थियो। हिजो आइतबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधवकुमार नेपाल पछि तत्काल सरकारमा सहभागी हुने सम्भावना नदेखिएको ब्रिफिङ गरेका थिए। त्यसैले अब मन्त्रालय भागबण्डा गरेर सरकारलाई पूर्णता दिने पक्षमा माओवादी केन्द्र पुगेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा माओवादीबाट यसअघि नै अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भूषाल सहभागी भएका छन्। माओवादीले 7 मन्त्रालय पाउने भएको छ। आजको बैठकले 5 जनाको नाम फाइनल गर्ने माओवादी नेताले बताएका छन्।
दर्शकबिन, त्यसैगरी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रको विभेद हटाउन बराबरी अधिकार आवश्यक भएको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाललाई दोस्रो अध्यक्ष दिएर भए पनि नेपाल समूहलाई पार्टीभित्रै राख्ने योजना बनाएका छन्। तर नेता नेपालले भने दोस्रो अध्यक्ष अस्वीकार गर्दै पार्टी एकताका लागि ओलीलाई भए जति अधिकार आफूले पनि प्रयोग गर्नु पाउनुपर्ने बताएका छन्। पार्टीभित्र लामो समय विवाद भयो, फेरि पनि बहुमतका नाममा पेल्ने काम हुनेछ। नेताहरूको मूल्याङ्कन हुने सम्भावना कम छ। पहिला पनि धेरै नै पेलेपछि अहिलेको अवस्था आएकाले सबै नेता र कार्यकर्तालाई समान जिम्मेवारी दिनका लागि पनि बराबरी अधिकार आवश्यक छ, नेपाललाई उद्धृत गर्दै स्रोतले बताएको छ। स्रोतका अनुसार नेपालले पार्टीमा दोस्रो अध्यक्ष होइन, ओलीको बराबर अधिकार मलाई पनि चाहिन्छ भन्दै अडान लिएका छन्। नेपालले आइतबार बिहान धेरै समय पर्ख र हेरको अवस्थामा बस्ने स्थिति नभएकाले निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा आफ्नो पनि हस्ताक्षर छल्ने अवस्था आएमा एमालेमै बस्न सकिने सन्देश दिएका छन्। तर यता ओलीले भने नेपालको सन्देशको कुनै जवाफ नदिएको स्रोतले जनाएको छ। पार्टी उपाध्यक्ष भीम रावल र सुरेन्द्र पाण्डेले नेता नेपालको सन्देश लिएर ओलीसँग भेटघाट गरेका थिए। ओली भने नेपालको माग स्वीकार गर्न इच्छुक छैनन्। पृथ्वी सुब्बा गुरुङ लगायतले दबाब दिएपछि ओली नेपाल समूहलाई पार्टीमा ल्याउन तयार भएका हुन्। उनी कार्यदलले तयार पारेको 10 बुँदे सहमति भित्रै रहेर विवाद मिलाउने पक्षमा छन्। उनले 10 बुँदे सहमतिमै टेकेर अघि बढ्नुपर्ने बताएका छन्। उनले स्थायी कमिटिको आइतबार बसेको बैठकमा सुभाष नेमाङ र विष्णु पौडेललाई एकताका लागि व्यावहारिक रूपमा अधिकतम प्रयास गर्न निर्देशन दिएका छन्। ओलीले बैठकमा नेपालको सन्देशबारे केही नबोलेको एक नेताले बताएका छन्। नेपाल पक्षका नेताहरू पनि दिनभर छलफलमा जुटे पनि कुनै निष्कर्षमा पुग्न सकेनन्। ओलीले सोमबार पनि स्थायी कमिटी बैठक डाकेका छन्। नेपालले पार्टीमा आफ्नो पनि हस्ताक्षर चल्नुपर्ने विषयलाई एकताको बटलाम बनाएपछि उनी पक्षबाट कार्यदलमा रहेका नेताहरू पनि अन्यलमा परेका छन्। नेपाल पक्षका नेताहरूले ओली र नेपालबीच संवाद गराउन खोजे पनि सफलता भने मिलेको छैन। विवाद नमिले नेपाल पक्षमा पनि फाटो आउने अवस्था देखिएको छ। अहिलेसम्म नेपाल पक्ष एक ढिक्का देखिएको छ। त्यसैगरी उता भने शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुन सत्ता गठबन्धनले पटक पटक नेता नेपाललाई आग्रह गरेको छ। नेपालले विवाद मिले पार्टीमै रहने नत्र सरकारमा आउने सन्देश दिएका छन्। नेता नेपालले आइतबार प्रधानमन्त्री देउवालाई फोन गरेर मन्त्रीपरिषद विस्तार रोक्न आग्रह गर्दै एमाले भित्रको विवाद मिल्ने अवस्थामा पुगेको र नमिले आफूहरू सरकारमा सहभागी हुने बताएका थिए। आज एक दिन रोकिदिनुहोस्, हाम्रो विवाद मिल्ने अवस्थामा केन्द्रित छ, हेरौँ मिल्यो भने सरकारमा आउँदैनौँ, नेपाललाई उद्धृत गर्दै स्रोतले बताएको छ। देउवा आइतबार मन्त्रीपरिषद विस्तारको तयारीमा थिए। विवाद नमिलेपछि नेपाल पक्षका ती नेता सरकारमा जान तयारी अवस्थामा रहेको स्रोतले बताएको छ। ओलीसँग असहमत नेताहरूले पनि देउवालाई भेटेर मन्त्री माग गरेको र उनीहरूले शनिबार साँझ नेपाललाई पनि भेटेर सरकारमा सहभागी हुन दबाब दिएका थिए। पार्टी विवाद मिलाउन गृहकार्य भइरहेका बेला एमाले स्थायी कमिटी बैठकले महाधिवेशनको कार्यतालिका समेत सार्वजनिक गरेको छ। बैठकले 3 असोजमा देशभरका ओडामा अधिवेशन र 9 असोजमा स्थानीय तहमा अधिवेशन गर्ने प्रस्तावसहित कार्यतालिका सार्वजनिक गरेको हो। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दमनको बाटो लिएको दावी गर्दै प्रतिवाद गर्ने ठाडो चेतावनी दिएका छन्। अध्यक्ष ओलीले जिल्ला जिल्लाबाट आएका स्काउटका कार्यकर्ताहरूलाई रोक्ने, खाना समेत नदिने, सभा सम्मेलन गर्न नदिएर सरकारले दमनको बाटो लिएको भन्दै प्रतिवाद गर्ने बताएका हुन्। तुलसीलाल स्मृति प्रतिष्ठानले हिजो आइतबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारलाई दमन नगर्न खबरदारी समेत गरेका छन्। अध्यक्ष ओलीले मुलुकको विकास र समृद्धिका लागि कम्युनिस्ट नेतृत्वको सरकार नै चाहिन्छ भन्ने कुरालाई आफू नेतृत्वको सरकारले पुष्टि गरेको देखाएको छ। उनले माधव नेपाल लगायतका नेताहरूले आफ्नै पार्टी नेतृत्वको सरकारलाई ढालेर निलज्ज, धोकेबाज र बेइमानी काम गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टी देश र जनताको हितमा केन्द्रित भएर अगाडि बढिरहेको थियो उनले दावी गरेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई प्रतिगामीको संज्ञा दिएका छन्। त्यस्तै उनले अहिले देखिने देउवा सरकारले दादागिरी देखाउन थालिसकेको समेत उनले बताएका छन्। दमन गर्ने काम भइसकेको छ, खाना खान नदिएर रोक्ने काम भइसकेको छ, भद्दा राजनीतिकरण सुरु भइसकेको छ। अध्यक्ष ओलीले भने यो अलोकतान्त्रिक तरिकाले कास्टिङ मात्रै हो।
हामी यस्ता सबै कुराको प्रतिवाद र आवश्यक परे प्रतिरोध पनि गर्छौँ। त्यस्तै ओलीले आफ्नै पार्टीका केही बिग्रिएका तत्त्वहरूले गर्दा प्रतिगामीको सरकार बन्ने स्थिति आएको बताएका छन्। उनले देउवा नेतृत्वको सरकारलाई प्रतिगामी सरकार निष्ठा छोडेर दक्षिणपन्थीसँग मिलेको आरोप समेत लगाएका छन्। सम्बोधनकै क्रममा ओलीले केही स्वार्थी लौी पापीहरूका कारण नेकपा फुटाइएको पनि उनको भनाइ छ। ओलीले अनुशासनहीन र अराजकहरूले नै नेकपा फुटाएको र आफ्नो पार्टीको नेतृत्वको सरकार पनि ढालेको आरोप लगाएका छन्। उनले त्यस्ताहरूले कम्युनिस्ट आन्दोलनलाई अघि नबढाउने ठकुवा गरेका छन्। कम्युनिस्ट आन्दोलनभित्र यस्ता अत्यन्तै दुखद पात्र र प्रवृत्तिहरू छन्, यस्ताबाट पार्टीलाई बचाउनुपर्छ, विचारबाट पार्टीलाई चलाउनुपर्छ। उनले माधव नेपाल समूहप्रति लक्षित गर्दै भने आफ्नै पार्टीको सरकार ढालेर प्रतिपक्षमा पुगेर बेशरम कामहरू भएका छन्। ओलीले पुष्पलालले स्थापना गरेको र मनमोहन मदन भण्डारीले अघि बढाएको पार्टी एमाले कम्युनिस्टहरूले विकास गर्न सक्छन् भन्ने पुष्टि गरेको पनि बताएका छन्।